करिब 3 अर्ब रुपैयाँ अर्थात् 300 करोड। तपाईले ललितपुरको भैँसेपाटीमा संघीय मन्त्री र मुख्यमन्त्रीहरूको वासस्थानको लागि बनाएको भवन देख्नु भएको छ। हो, तिनै आलिशान भवन बनाउन लागेको बजेट हो यो। तर जनताले तिरेको करबाट जुन भवन बनाउन वर्षौं लाग्यो, त्यसलाई खरानी बनाउन केही घण्टा पनि लागेन। 2075 साल मङ्सिर 17 गते मन्त्री परिषदको बैठकले राष्ट्रिय सभाका अध्यक्ष, उपाध्यक्ष, प्रतिनिधि सभाका सभामुख, उपसभामुख र संघीय मन्त्रीहरूका लागि 27वटा अत्याधुनिक भवन निर्माण गर्ने निर्णय गर्छ। त्यसको झन्डै 10 महिनापछि अर्थात् 13 असोज 2076मा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले यसको शिलान्यास गर्छन्। 2076 कार्तिक 27 गते सहरी तथा भवन विभाग मातहतको विशेष भवन निर्माण आयोजना समन्वयन कार्यालयले निर्माणको औपचारिक ठेक्का सम्झौता गर्छ। 2 वर्षको समय सीमाभित्र अर्थात् 2078को कार्तिकभित्र यो आयोजना सकाउनु पर्ने सम्झौता गरिन्छ। तर काम सम्पन्न हुन 30 महिना ढिला भयो। निर्माण सुरु भएको झन्डै 5 वर्षपछि 2081 असारको पहिलो सातादेखि केपी शर्मा ओली नेतृत्वको सरकारका मन्त्रीहरू भैँसेपाटी निवासमा सर्न थाले। त्यसअघि उनीहरूलाई पुल्चोक स्थित मन्त्री निवासमा राखिन्थ्यो। नयाँ भवनमा सरेको एक वर्षमै जेनजी प्रदर्शन भयो। 2082 भदौ 24 गते मन्त्री निवास पनि निशानामा पर्यो। अन्य स्थानमा झैँ यहाँ पनि तोडफोड, आगजनी र लुटपाट भयो। कान्तिपुर दैनिकले 2082 कार्तिक 2 गते प्रकाशित गरेको रिपोर्ट अनुसार यो केवल अचानक सडकमा उर्लिएको आक्रोश मात्र थिएन। यी भवनहरूमा आगजनी हुनु अघि नै डिस्कोर्ड नामक डिजिटल प्लेटफर्ममा यसबारे योजना बनाइसकिएको थियो। यो रिपोर्ट डिस्कोर्डमा गरिएको छलफललाई डिकोड गरिएको आधारमा तयार पारिएको थियो। भदौ 24 गते बिहान 8 बजेर 34 मिनेट जाँदा स्याङ नामक प्रयोगकर्ताले डिस्कर्ड छलफलमा लेख्छन्, तिमीहरूले संसद भवन र प्रधानमन्त्री निवास जलाउने हो भने भैँसेपाटी मन्त्री क्वार्टर पनि लुट्नुपर्छ। दिउँसो 12 बजेर 15 मिनेट जाँदा टियर टक भन्ने प्रयोगकर्ताले अपडेट गराउँछन्, भैँसेपाटी मन्त्री क्वार्टर पनि जल्यो है गाइस। 24 भदौमा नेपाली सेनाका 3वटा हेलिकप्टरले त्यहाँबाट मन्त्री तथा भिआइपीहरूलाई उद्धार गरेर ब्यारेकमा लगेका थिए। यता डिजिटल डिस्कोर्डमा भने सबैलाई भैँसेपाटी मन्त्री निवासमा जम्मा हुन म्यासेजहरू आइरहेका थिए। त्यस दिनको भिडियो र फोटोको मेटाडेटा विश्लेषण गरेको कान्तिपुर रिपोर्टमा लेखिएको छ, दिउँसो 1 बजेर 58 मिनेट जाँदा 3 अर्बको त्यो मन्त्री क्वार्टर दन्दनी जलिरहेको थियो। भैँसेपाटीका कुल 27वटा ब्लक मध्ये 26वटा पूर्ण रूपमा जलाइए। एउटा मात्र ब्लक सुरक्षित रहन सफल भयो, जहाँ अहिले पूर्वाधार विकास मन्त्री सुनिल लम्साल बसिरहेका छन्। अहिले तिनै जलाइएका भवनहरू बिउटाउन 42 करोड रुपैयाँको लागतमा पुनर्निर्माणको काम भइरहेको छ। विकासको नाममा जनताको करबाट खर्बौं सिद्ध्याउने, राजनीतिक उन्माद र आक्रोशमा ती संरचनाहरू क्षणभरमै भट्क्याउने र अन्त्यमा त्यसको आर्थिक भार फेरि पनि आम नागरिककै काँधमा थोपार्ने यो दुष्चक्र कहिलेसम्म चल्ला?